स्वागत छ गेस्ट टेक्निकल भ्यू च्यानलमा। आज म ग्यास चुलो बनाउन सिकाउने छु। यो ग्यास चुलो रातो बलिरहेको छ अनि रातो बलेकोलाई कसरी ठिक गर्ने यो भिडियोद्वारा हेरेर तपाईहरू सिक्न सक्नुहुनेछ। ग्यास चुलो किन रातो बल्छ वा पहेँलो बल्छ? एउटा बर्नरको कारणले, एउटा ग्यास सकिन लाग्दाखेरि बल्छ र अर्को चाहिँ निप्पलको कारणले हो। यो तीन कारणले गर्दाखेरि ग्यास चुलो रातो बल्छ अथवा पहेँलो बल्छ। धेरैजसो ग्यास चुलो रातो बल्नुको कारण निप्पलको कारण नै हुन्छ। कुनै कुनै मात्रा अरू कारणले हुन्छ, नत्र त प्रायः निप्पलकै कारणले पहेँलो बल्ने हुन्छ। ग्यास चुलो खोलेपछि राम्रोसँग त्यसलाई सफा गरिदिनु होला, किनभने ग्यास चुलो राम्रो बल्छ, सफा पनि देखिन्छ। यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ।
निप्पल चार किसिमको आउँछ, 85 नम्बर, 77 नम्बर, 65 नम्बर, 58 नम्बरको आउँछ।
85 नम्बरको हो भनेदेखि 77 नम्बरको लगाउनु होला, 77 नम्बरको हो भने 65 नम्बरको लगाउनु होला, अनि 65 नम्बरको हो भने 58 नम्बरको लगाउनु।
यसरी कम नम्बर लगाएर तपाईको निप्पल चेन्ज गर्नुभयो भनेदेखि तपाईको ग्यास रातो अथवा पहेँलो बल्ने छैन र ठिक हुनेछ।
ठुलोतिर ठुलो नम्बर लगाउनु होला। अहिले म 77 नम्बरको निप्पल देखाउँदैछु, यहाँ नम्बर देखिएन। अब यसको साटो म 65 नम्बरको लगाउने छु र सानोतिर 65 58 नम्बरको लाग्छ, तर यहाँ 58 लागेको छ, म 58 नम्बरको नै लगाउने छु अर्को नयाँ। यसै तपाईँले आफ्नो घरको रातो बलेको अथवा पहेँलो बलेको ग्यास चुलोलाई मर्मत गर्न सक्नुहुन्छ निप्पल चेन्ज गरेर। तपाईहरूलाई सहजको लागि मैले यो भिडियो बनाएको छु, मेहनत गरेर, मेहनत साथ। यसैले तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो साथीलाई सेयर गरिदिनु होला। मैले चाहिँ निप्पल चेन्ज गरिसकेको छु। अब म एमटीलाई लगाउने छु। ठुलोतिर ठुलो र सानोतिर सानो एमटी लगाउने छु। जुन जुन ठाउँमा थियो त्यही त्यही ठाउँमा लगाउनु होला। साथीहरू, मेरो च्यानलमा इलेक्ट्रिकल कुराहरू पनि हेर्न पाउनुहुनेछ, मोटर, पङ्खा, कुलर अनि हाउस वायरिङ जस्ता कुराहरू सिक्न पाउनुहुनेछ। यस कारणले मेरो च्यानलमा आउनुहोला, फलो गर्नुहोला। मेरो च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ।
केही प्रश्नहरू छन् भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। इलेक्ट्रिक सम्बन्धी, ग्यास सम्बन्धी गर्न सक्नुहुनेछ। यसको बर्नर फुटेको थियो, त्यसैले म यसमा नयाँ लगाइरहेको छु। अब हामी हेरौँ यसलाई चेक गरेर कस्तो बन्नेछ। हेर्न सक्नुहुन्छ ग्यास अहिले निलो बलेको छ अनि।
यो ग्यास राम्रो भएको छ अहिले। यसरी तपाईले आफ्नो घरमा रिपेयर गर्न सक्नुहुन्छ यो भिडियो हेरेर।